बाघ आउला र आपत होला।
त्यो त हिली चाहिन्छ सँग। सुनसान छ यार बजार त यार। जस यस्तो बेला चाहिँ पिच हुँदैछ, बाटोहरू बन्दैछ, पुरानो बाटोहरू पनि खुसी लागिरहेछ। बन्नुपर्छ बाटो यही बेला होइन। तर पुलिस मामाहरू पो हुनुहुन्छ होला अगाडि। ओ माने माने माने, अब म कसरी जाने? पुलिस दाइहरू नभइदिए हुन्थ्यो, नभए के जाने हो? गाह्रो छ हजुर, गाह्रो। डराइ डराइ के को लडाइ भन्ने जस्तो सम्किनु भएन। के अरे त नि यार, तिमीलाई त हेर्नुपर्छ क्या। यहीँ बस्थ्यो क्या यार, हिजो अस्ति त बसेछन् बा। Thank you police दाई। अनि हजुरहरू पनि त्यही, हजुरहरू पनि यस्तो हाउडे पाराउनु होइन है, म त पुरा हजुरहरूलाई भिडियो देखाउनको लागि हिँडिरहेको। सो घरै बस्नु, घरबाट मनोरञ्जन लिनुहोस् के, नेट चलाउनुहोस्, सिरियल हेर्नुहोस्, फिल्म हेर्नुहोस्, भ्लग हेर्नुहोस्, पब्जी खेल्नुहोस्, फ्री फायर खेल्नुहोस्, रमाइलो गर्नुहोस् न तपाईँहरू। तपाईँहरूलाई भिडियो म देखाइहाल्छु नि, टक्क टक्क राम्रो राम्रो सिनहरू। यहाँ माथि हुनुहुन्छ एपिएफ दाईहरू, अब जान दिनुहुन्छ दिनुहुन्न क्या, के भन्ने हो तिमीहरू, यहाँ त साथै नि भन्ने कुरा नि गाह्रै छ क्या यार। ओ माने माने माने, मलाई छोडे धेरै राम्रो हुन्थ्यो, नरोके धेरै राम्रो, एकदम राम्रो हुन्थ्यो। हो बा, thank you, thank you दाई, thank you दाई, धेरै धेरै धन्यवाद तपाईँलाई। सो हेलो एन्ड नमस्ते, सबैजना सन्चो हुनुहुन्छ होला। म पनि सन्चो छु, जो जसलाई सन्चो छैन तपाईँहरूलाई चाँडो सन्चो होस् भन्ने म कामना गर्दछु। अलि अगाडि गएर म तपाईँलाई बागलुङ बजार देखाउने छु होइन। यही बेला चाहिँ घाम लागेको टक्क खतरा देखिन्छ होला है सायद बागलुङ बजार चाहिँ। हाम्रो एडिपी बाटो पनि बन्दैछ यो होइन। ल म यहाँ सब घाँस पलाएर त कहाँदेखि खिच्ने यार बाटो, कहाँदेखि देखाउने बागलुङ यार। सो हाम्रो बागलुङ, राम्रो बागलुङ ए है, टक्क लगाएको सिनहरू पनि बबाल छ। घमाइलो दिन, रमाइलो दिन, तर गर्मी छ धेरै, गाह्रो छ हजुर। ल है, मेरो सब्सक्राइबर र हाम्रो बागलुङ बजारको लागि चाहिँ एक व्हिल जाओस् है मेरो तर्फबाट। पसिना हुन जाओस् है। कडा गयो त व्हिली त यार। हाम्रो बागलुङ राम्रो बागलुङ त क्या टकिहाल्छ। झन् राम्रो नि त हामी। अनि अहिले त पुरा मकै फल्ने सिजन चलिरहेको छ यार। अब मजा आउँछ, अलि मकै फलिसकेपछि त्यो मकैलाई पोलेर खाने यति मजा आउँछ। टक्क लाएर खुर्सानी पिसेर, हरियो खुर्सानी नुन पिस्ने, टक्क मकै पोल्ने, कमकै कम खान त साह्रै मजा आउँछ नि। आफ्नो साथ हिँडेपछि गाडी पनि मजाले कट्छ, आफूले मजाले कटिन्छ होइन। के कसो लाग्यो यार? यो बाटो चाहिँ सबैले गर्न थाहा छ होला त बागलुङको होइन। त्यही भएर चाहिँ म यो बाटोदेखि माथिको धेरै भिडियो गराउँदिनँ, सिधै म पञ्चगोपादेखि उता गएको गराउँछु भिडियो। अनि झ्याउ लाउँछ नि त मान्छेलाई, जुन पनि भ्लगमा यही बाटो देखाएको छ, यही बाटो देखाएको छ होइन।
अब म अलि उता गएर चाहिँ एउटा चाउचाउसँग हुइली हान्छु, अनि त्यसपछि सिधै म पञ्चकोट तल धारापानी चाहिँ भिडियो आउनु गर्छु कि। अलि यता गएर स्टेटमा अब हुइली हाल्नु होइन। अब यहाँ हान्ने एक हुइली मिठो हान्नु खोजिरहेको छ, के हुन्छ नि, खतरा केमा आउँछ होला। मिठो भयो नि त हुइली चाउचाउसँग, चाउचाउवाला हुइली फेरि। चाउचाउवाला हुइली भयो नि त मिठो। सो अहिले चाहिँ म धारापानी आइपुग्न आइपुगेँ होइन। क्यारम पनि जिन्दगी यस्तो छ यार, तपाईँहरू भिडियो हेर्दै गर्नु यार, म भिडियो गराउँदै गर्छु यार भनेर आफै आफै हाँसिरहेको छु यार। अब चाहिँ हामी यता ओख्लेको डाँडादेखि चाहिँ यता लाग्यो हामी होइन। अब हामी कालीमाटी हुँदै उतादेखि गएर चाहिँ माथि गैरी गाउँ हुँदै कि कता कता बाटो चाहिँ हामी उता माथि हुन्छ कि त्यो सेतो पर। अब केटा भनेको केटा नआउने भन्छ, यस्तो मेरो प्लान चाहिँ कहिले काहीँ बिग्रिन्छ कि, सबले जाने भन्छ प्लानमा होइन, तर अनि लास्टमा हिँड्ने बेला चाहिँ यो भएन ऊ भएन नै भनिदिने केटाहरूले। सो सेतो पर जाने बाटो चाहिँ म यही हो है गाइज, कालीमाटी हुँदै सेतो पर भन्ने चाहिँ कुन भनेपछि उयो माथि देखेको छ नि बिचको एउटा ठुलो होइन, यताको बिचको सानो डाँडा त्यो हो कि। ठाउँ चाहिँ जे चित्त बुझ्छ कि तपाईँहरूलाई। तपाईँहरू हिँडेर हिँडेर चाहिँ जानु पऱ्यो भने चाहिँ पञ्चकोटको माथि हुँदै गयो हुन्छ, चाँडो हुन्छ त्यो बाटो नि। अन्त मालिकबाट पनि उक्लिनु मिल्छ। अहिले चाहिँ हामी यता कालीमाटी यता काठिम भन्नु होइन, काठिम काठिम आइपुग्यो। तर सिन चाहिँ बबाल छ यहाँदेखि चाहिँ देखेको चाहिँ तलको बस्तीहरू चाहिँ छरेखोला है। सही छ, सही छ। यहाँको पहाड खतरा कि, सिङ्गल ढुङ्गा कि हुँदैन अरे, ठुलो कि औडा ठुलो पनि ढुङ्गा। सो अहिले चाहिँ हामी कालीमाटी आइपुगेका छौँ होइन। यो चाहिँ कालीमाटी स्कुल रहेको छ। हाम्रो कालीमाटी राम्रो कालीमाटी होइन, अपार भट्टार हुइले फेल होला यार। चाहिँ कालीमाटीवाला हुइले है टक्क लाएर। अप्ठ्यारो बाटोमा चाहिँ यस ढलान गरेछ कि, खुसी लाग्छ है। राम्रो हो नि त्यस्तो ढलान गरेको त। यो चाहिँ उकालो अप्ठ्यारो हुन्थ्यो, बाइक गाडी उक्लिनु गाह्रो हुन्थ्यो पहिला पहिला यहाँ, त्यही भएर ढलान गरेको। यो त्यही भएपछि हामीले एक हुइली हान्नु पऱ्यो नि। ए भित्रतिर उक्ल्यो बाइक फेरि। सही हो, सही हो। गाउँघरको माया लाग्छ अरे, हामीलाई गाउँमै प्यारो छ। उडिन्छ बाइक यार। बाटो ध्वस्तै है। गाउँ आएपछि त गाउँको पुरा मजै छुट्टै क्या, यहाँको चिसो हावा होइन, हरियाली चारैतिर रमाइलो हुने क्या। आएको मजा पनि छुट्टै क्या यहाँको। घरहरू हेऱ्यो भने घरहरू पुरा अचम्म लाग्ने क्या।
रमाइलो यही हो के बाइक नै मस्त कुद्छ क्या हाम्रो त फेरि। हिरो बाइक हो नि त मेरो, हिरो बाइक। सबैको आफ्नो बाइक खतरा खतरा हुन्छ क्या, आफूले आफ्नो चिज खतरा आउँछ क्या। एभरेज पनि कति अन्त अरू कुद्छ है केटा। बाटो हेरौँ न माकडा बाटो ठिकै हो क्या यति बाटो त, यतिको बाटो त मिठो जान्नुपर्छ कि। यस्तो घाँस पलाएको बाटो कहाँ पाइन्छ अब, होइन? ओ ल ल ल, हिँड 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 हिँड। कस्तो छ बाटो, मजा आउँछ चलाउनु?
अनि त्यो
यस्तै छ हाम्रो
फेरि सन्चै थियो फेरि।
पिकअप दिनु जस्तो मान्दैछ बाइकले पनि। म फकाइ फुकाइ देऊ न देऊ, एकचोटि देऊ न देऊ पिकअप भन्छु, बाइकले पिकअप दिई हल्का हल्का दिइरहेको छैन, कुनै सोल्टीले पिकअप कम गराइदिला। यसलाई उछिनौँ भने के छिन्ने त, कस्तो के छ नि। अन्तिम बाटो पुग्न लाग्यो म, अन्तिम आएको अन्तिम बाटो यहाँसम्म, अन्तिम बाटो यहाँसम्म है साथीहरू।
यो त खतरा भने
सो बाइक गाडी हुन्छ नि त्यहाँ ढुङ्गा राखिदिउँ न। गैरे गाउँको बौलुङ भन्ने ठाउँबाट चाहिँ हामी हिँडेर जानुपर्छ, लगभग 15-20 मिनट चाहिँ हिँड्नुपर्छ होला। खेतीपाती भइरहेछ यता, मकै फल्दैछ। यहाँ बाटो खोज्न निकै गाह्रो छ होइन, पुरा धेरै पहिला आएको थिएँ म, अहिले त बाटो पनि बिर्सेँ। सो हो कि होइन हो कि होइन हिसाबमा हिँड्नु परिरहेको छ बाटो। ओहो यहाँदेखि त डह्रो सिन्दा किचर। ओ my God. So बाटो त बवाल छ कि, हेरौँ न म। बाटो चाहिँ सानो छ है यहाँ चाहिँ, मिस भयो नि थियो तल पुगिन्छ हामी। यहाँ मान्छे पनि धेरै भयो यार, यस्तो बाटो यस्तै छ नि।
आएर देखियो बाटो।
यो पो रमाइलो भयो, पिकनिक खाएर आउने ठक्क साथीभाइहरू रमाइलो ठाउँ यहाँ पो छ। भ्यू त अति बवाल छ क्या यहाँको। पारी देखेको डाँडा चाहिँ बेनीको डाँडा है, म्याग्दीको डाँडाहरू हो। अन्तिम यहाँदेखि चाहिँ आँखाले चाहिँ गलेश्वरसम्म देख्दो रहेछ कि, क्लियरली गलेश्वर त्यो हो भने थाहा पाइन्छ यहाँ झ्याप्प हेर्दाखेरि। उता राखुको डाँडा पनि देखिरहेको छु। चिमखोला जाने बाटोहरू चाहिँ सबै देखिँदो रहेछ कि यहाँदेखि। यो ढाइरिङ भयो, यो नाइलिबाङ, उताको पाङ, उता तल देखिरहेको चाहिँ पञ्चघोटो रातो रातो देखिरहेको छ। गोप्रो चाहिँ झ्याप्प देखिँदैन कि। 1 2 3 4 5 6 7 ढुङ्गा छ, त्यो ढुङ्गा जानु पऱ्यो कि, पुगिन्छ पुगिँदैन। त्यो जाने बाटो त्यहाँसम्म त छ, गइदिन्न। यता चाहिँ घुम्नको लागि एडभेन्चरको हुन्छ नि, जो घुम्न इच्छुक हुन्छ घुम्ने व्यक्तिहरू, उहाँहरू चाहिँ घुम्न मन हुने चाहिँ खतरा खालको ठाउँ। पर हेरौँ न, यहाँ जोडिरहेको होइन, खस्ला नि डर के। ल खुट्टा त काम लाग्यो त। यो देखेको चाहिँ मालिक है। ओ मागो यार, गुफा छ नि त्यहाँ त। गयो बाघ आउला र आपत होला फेरि। गुफा छ कि यो। ओ बाघ है, बहुत डर लाग्दो रहेछ यार। ल उता न एक्लै जान्नु म, केटा छैन थाहा नै पर्दैन यार, खस्यो नि त। सो त खतरा रहेछ। सो यो ठाउँको नाम चाहिँ सेतो पहरा। यहाँ चाहिँ खतरा भिड पनि छ होइन, डाँडाका सिन चाहिँ अति बवाल छ कि। यदि तपाईँहरू चाहिँ बागलुङबाट आउनु मन लागेको छ भने बागलुङदेखि यहाँ आउनु चाहिँ लगभग लगभग तपाईँलाई आधा घन्टा 45 मिनट लाग्छ कि आउन। सिन चाहिँ अति बवाल छ यहाँको। अझ घाम लागेको दिन आउनु भने हरि मजा आउँछ कि, क्याम्प फायर स्याम्प फायर पिकनिक खानुको लागि यहाँ सही छ ठाउँ, चिल छ है डाँडा। सो आजको लागि चाहिँ म यति देखाउँछु। अब चाहिँ फर्किनु पनि पऱ्यो, मौसमले पनि साथ दिएको यति बेरसम्म, दिन दिएको यतिखेरसम्म। तपाईँहरूले भिडियो हेर्दै नि यार, म भिडियो हाल्दै गर्छु यार। So keep watching, keep loving, keep subscribing होइन। तपाईँको एमबिए राम्रो एमबिए। यो ठाउँको नाम चाहिँ सेतो पहरा है।
ओ
ए बाबा झर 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 होइन ल होइन, आऊ आऊ क्या।
क्या मजा।
ओए।